दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग विशेष कुराकानीका लागि एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ।
हवस् नमस्कार, धन्यवाद।
नमस्ते, स्वागत छ सर।
हवस् नमस्कार, धन्यवाद सर।
अब पछिल्लो समयको राजनीतिक विषयमा कुराकानी गर्ने हो भने राजनीतिक माहौल निकै तातिया छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पक्राउ गरिसकेपछि यति बेला चौतर्फी सरकारको विरोध भइरहेछ। तपाईँ एउटा एमालेको युवा नेता हुनुहुन्छ, के भन्नुहुन्छ? सरकारको त व्यापक विरोध भयो नि अहिले।
होइन, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? सरकारको विरुद्ध केमा आन्दोलन हुन्थ्यो भने पहिले प्रजातन्त्र ल्याउन आन्दोलन हुन्थ्यो। हिजो पञ्चायती व्यवस्था समाप्त गर्न आन्दोलन भयो, कुनै समय राणाहरूलाई हटाउन आन्दोलन भएको छ। तर यहाँ एउटा ठगलाई, सहकारी प्रकरणको ठगलाई चाहिँ छोड्नुपर्छ, चोर्न पाउनुपर्छ, लुट्नु पुष्टि नभएको भए ऊ निर्दोष भए त्यत्रो आन्दोलन गर्नुपर्छ।
होइन, ठग त पुष्टि भएको छैन नि त सर।
एउटा रबि लामिछानेलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेछ, अदालतमा त्यो चाहिँ गइसकेछ होइन। अदालतले आज चाहिँ म्याद थपेर 13 दिन थपेको अवस्था छ। भैरवमा लगेको देखेँ, प्लेनमा फेरि उहाँ चाहिँ गएको देखेँ चढेर होइन, त्यहाँ आइरहेको थियो मिडियामा। मैले भन्न खोजेको कुरो के हो भने रबि लामिछाने यति निर्दोष हुन् भने यत्रो आतङ्क किन मचाउनु पर्थ्यो उनका भेडाहरूले? भेडा भन्छ प्रतिशोध, एउटा सामान्य मान्छेलाई प्रतिशोध लिन्छ।
तर सरकारले प्रतिशोधको रूपमा लियो नि त रवि लामिछानेलाई।
हिजो गृहमन्त्री ओलीले बनाएको होइन, एउटा सामान्य रविलाई किन प्रतिशोध लिनु नेकपा एमाले जतिको पार्टीले? मैले
रासपाका नेताहरूले त्यही आरोप लगाइरहेछन्।
रासपा नेता छन् जस्तो लाग्यो, को छ नेता?
नेता छैन रासपाको।
जम्मै ती केटाकेटी हुन्। रासपाको नेता भए कुनै भन, हिजो नेकपा एमालेका नेताहरू पनि त भ्रष्टाचारको काण्डमा जेलमा छन् अहिले पनि। काङ्ग्रेसको पूर्व गृहमन्त्री भएको बालकृष्ण पनि जेलमा परेको हो, भुटानी शरणार्थीमा धेरै अहिले जेलमा छन्, विभिन्न काण्डहरूमा छन्, मन्त्री भएका मान्छेहरू पनि जेलमा छन्। कहिले आन्दोलन गरेको छ? मैले अघि पनि भने यो परिवर्तनको लागि यो देशमा आन्दोलन भएको छ, ठुल्ठुलो परिवर्तनको लागि आन्दोलन भएको छ। तर अहिले कस्तो संस्कारको विकास हुँदैछ, एउटा सहकारी प्रकरणमा अरबौँ करोडौँ ठगको आरोप लागेको, आरोप त लागेको छ नि, जनता रोइरहेका छन्, सहकारी पीडितहरू न्याय पाऊँ भनेर रत्न पार्कमा पनि आमरण अनसन गरेको अवस्था छ। व्यापक रूपमा सहकारी पीडितहरू चाहिँ अहिले आन्दोलित भएको अवस्था छ, उहाँहरूले न्याय पाउनुपर्छ। तर यहाँ के भयो, एउटा रविको पछि लाग्ने, उसले अनुसन्धान गर्ने नपाउने, यो देशको विधि कानुन संविधान यो सरकारभन्दा माथि हो रबि लामिछाने। लु तपाईँ आफै भन्नु, एउटा सहकारी प्रकरणमा
तर पटक पटक म्याद थपेर राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेलाई।
त्यो म्याद के केपी ओलीले थपे, केपी ओलीले थपेको म्याद, प्रधानमन्त्रीले थप्छन् म्याद, प्रहरी प्रशासनले पनि थपेको होइन, अदालतले थपिरहेछ, अदालतको क्षेत्र अधिकारले काम गरिरहेछ। प्रधानमन्त्रीले पनि यो देशको कानुन मान्नुपर्छ। कुनै समय केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरेका थिए, त्यो विघटनलाई राष्ट्रपतिले समर्थन गर्दा पनि अदालतले खारेज गरेको अवस्था छ। प्रधानमन्त्रीभन्दा पनि माथि हो यो देशको अदालत भनेको, राष्ट्रपतिभन्दा पनि माथि हो क्या, कानुनको दृष्टिकोणले, न्यायको दृष्टिकोणले। त्यस कारणले म्याद थप्ने अधिकार अदालतको हो। अदालतले रबि लामिछानेलाई चाहिँ म्याद थप्नै नपाउने, अनुसन्धान गर्नै नपाउने, यदि ऊ निर्दोष भए त सफाइ पाइहाल्छ नि। निर्दोषै नभएको कारणले उत्पात भएको छ, आतङ्क भएको छ। रासपाका नेता कार्यकर्ताहरूले आतङ्कित बनाएका छन्। पोखरा
होइन, यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशको चौथो दल होइन, भागेर जाने अवस्था पनि छैन, प्रमाण नष्ट गर्ने अवस्था पनि छैन।
चौथो दल, यहाँ सुन्नु, चौथो दल हो।
राम सर प्रश्न पारिदिनुहोस् है, राजनीतिक प्रतिशोधकै आधारमा रविलाई पक्राउ गर्यो भन्ने अहिले पनि बहस उठिरहेछ, आवाज उठिरहेछ सडकमा।
बस सामान्य कसले के आवाज उठाउँछ त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भने यो देशको चौथो पार्टीको सभापति होइन, पहिलो पार्टीको सभापति प्रधानमन्त्री भएको देउवाको पनि यति भेटिन्छ भने नि, भ्रष्टाचार गरेको भेटिन्छ भने कारवाही गर्छ सरकारले, अनुसन्धान गर्छ। हिजो बालबाला सञ्चार मन्त्री जेपी गुप्ता जो सरकारको प्रवक्ता हो नि, बालबाला मन्त्री पनि जेल गएको देश हो क्या। भनेपछि यहाँ को प्रधानमन्त्री को सभापति खोल्दा भइगयो नि।
तर गिरिबन्धुको फाइल खुल्यो नि, तपाईँलाई थाहा छ?
गिरिबन्धुमा एमालेको संलग्नता छैन ओलीको। गिरिबन्धुको विषयमा तपाईँलाई थाहा छ?
टिकापुर जग्गा प्रकरणको कुरा आइरहेछ, नक्कली भुटानी शरणार्थीको कुरा आइरहेछ।
यहाँ गिरिबन्धुमा के हो भने, गिरिबन्धु स्टेटको विषय के हो भने त्यो चाहिँ त्यतिखेर प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले सरकारको नाममा, व्यक्तिको नामबाट सरकारको नाममा ल्याउनु खोज्नुभयो। त्यो ल्याउन खोज्दा खोज्दै अदालतले खारेज गरेर उहाँले त्यहाँ कुनै केही गरेको छैन। त्यस कारणले केपी शर्मा ओलीको कुनै भूमिका छैन। र तपाईँ बुझ्नुहोस्, नेपालमा यतिको प्रधानमन्त्री भीमसेन थापादेखि अब जन्मिँदैन, उहाँ राष्ट्रवादी जन्मिँदैन।
केपी ओली जस्तो प्रधानमन्त्री अब जन्मिँदैन यो देशमा।
यतिको राष्ट्रवादी हिजो चाहिँ भारतलाई चाहिँ ठाडै चाहिँ नाकाबन्दीको बेला चाहिँ गाली गरेको होइन, संसदबाट ठाडै चाहिँ थर्काएको होइन, चुचे नक्सा जारी गरेको होइन। नेपालका जमिनहरू कालापानी लिपुलेख लिपियाधुरालाई समेटेर राजनीतिक नक्सा बनाउँदाखेरि त्यसलाई चाहिँ टक्कर दिँदै काउन्टर दिँदै नेपालका प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले त्यो जमिन नेपालको हो भनेर नेपालको चाहिँ राजनीतिक नक्सा मात्र बनाएनन्, निशान छाप सहित उनले चुचे नक्सा के गरेको थिए, जारी गरेका थिए। त्यति मात्र होइन, उनले मृत्यु पर्यन्त आफ्ना सारा सम्पत्तिहरू राष्ट्रको नाममा, राज्यको नाममा दिने घोषणा गरिसकेका छन् संसदको रोस्ट्रमबाट। त्यस कारणले केपी शर्मा ओलीहरूलाई जसले भ्रष्टाचारी भनेका छन् ती सबै भ्रष्टाचारीहरू हुन्। अब यो लुट्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, अपराध गर्न पाइँदैन, ठग्न पाइँदैन भनेर आन्दोलित भइरहेका छन् प्रतिपक्षहरू र केही नामका स्वतन्त्र झुन्डहरू। किनभने अहिले काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। यो सरकारले काम गर्न नसकेको अवस्थामा कुनै पनि सरकारले काम गर्न सक्दैन। किनभने यो हरेक परिवर्तनहरू, गणतन्त्र, संघीयता होइन, 65-63को जनआन्दोलन, आदिवासी जनजाति मधेसी पिछडेका वर्गहरूले गरेका आन्दोलनहरू, काङ्ग्रेस एमाले माओवादी लगायत दलहरूले गरेका आन्दोलन सहमति सम्झौताबाट प्राप्त भएको यो गणतन्त्र, यो संघीयता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था उत्पीडित वर्गहरूले अधिकार पाएको छ। यतिको उत्कृष्ट संविधान संसारमा छैन। त्यस कारणले यो संविधानलाई समाप्त पार्नु, यो मुलुकलाई समाप्त पार्नु केही बालेन नामका, रवि नामका, दुर्गा प्रसाई नामका, हर्क नामका विभिन्न व्यक्तिहरू लागिरहेका छन्। तर यो दिवा सपना हुन्छ।
होइन, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, पछिल्लो समय जन्मिएका युवाहरूको जुन विरोध गरिराख्नु भएको छ तपाईँले, त्यो गर्दाखेरि त तपाईँले सामाजिक रूपमा
राजनीतिमा हेर्नु युवा हुँदैन, वृद्ध हुँदैन, को पहिले अगाडि आयो को पहिले जन्म्यो भन्ने कुरो हुँदैन। जसले काम गर्छ, जसले क्षमा, झुन्ड हो त बालेन, परिचालित हो बालेन।
बालेन टाइपका झुन्ड भन्नुहुन्छ बालेनलाई। बालेन त एउटा
के गर बालेनले के काम होइन, बालेनले के गरेको छ एउटा काम भन्नु त?
कहाँबाट परिचालित हो बालेन साहब।
गमलामा फुल रोपेर यहाँ सुन्नु, हर्क साम्पाङले ढुङ्गा ओसारेको छ लेबरको जस्तै, घरि रुखमा झुन्डिन्छ बाँदर ढेँडो जस्तै, घरि तपाईँको त्यो खेतमा सुतिराखेको हुन्छ, काम केही गर्दैन, सिन्को भाँच्दैन।
आज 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 देख्नु होइन
त्यो त मेयर होइन, लेबर हुने मान्छेलाई मेयर बनाएर त्यहाँका जनताहरू चिन्तित छन्। जमाना जोगाउँदैन हर्क साम्पाङले। बालेन दुई चार चाना किनेर युट्युब
होइन, नेपालको माटो सुहाउँदो नेता भनेको बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने भन्छन्।
कसले तपाईँले भनेर, कसले तपाईँहरूले भनेर हुन्छ?
जनताले त्यही भनिरहेछन्। आज कमेन्ट हेर्नुहुन्न तपाईँ?
को जनता भनेको? जनता को हो? 30 लाख भोट दिने नेकपा एमालेलाई जनता होइन, काङ्ग्रेसलाई त्यति नै दिएका छन्, माओवादीलाई। तिनीहरू जनता हुन 2-4 हजार भोट दिएका मात्र जनता हुन्छन् स्वतन्त्रलाई। यो सडक कसले बनाएको काठमाडौँको? तपाईँ हिजो भक्तपुरदेखि अथवा काभ्रेदेखि यता रत्नपार्क आउँदाखेरि कति भक्तपुरमा कस्तो जाम हुन्थ्यो, कति साँघुरो थियो। सारा सडकहरू पार्टीले बनाउने, यत्रो यातायातको विकास भएको छ, शिक्षाको विकास भएको छ, प्रत्येक गाउँ गाउँमा हस्पिटलको विकास भएको छ। त्यो नदेख्ने, एउटा बालेनले गमालामा फुल रोप्दै हिँडेको देख्ने, कस्ता भेडा जमातहरू चाहिँ बालेनका पछि लागिरहेका छन्, रविका पछि लागिरहेका छन्।
होइन, तपाईँलाई भेडा भनिन्छ आजको दिनमा।
कसले भन्यो भेडा?
अहिले यही भिडियोको तल हेर्नु होला तपाईँलाई भेडा भनिन्छ, झोले भनिन्छ तपाईँलाई।
ती फेक आइडी, त्यो फेक आइडी केही नगर्ने, ती कामै नलाग्ने मान्छेहरू, जुन परिचालित मान्छे हुन्थे, कुनै इज्जत मन परी लेख्ने, विरोध गर्न पाइन्छ मन परी तरिकाले लेख्ने सामाजिक सञ्जालमा लाखौँले मैले कमेन्ट हेर्छु, मलाई त मन परी लेखेको छ। मन परी लेख्ने मान्छे ती राम्रा मान्छे हुन्, ती काम लाग्ने मान्छे हुन्। त्यस कारणले यो देश चलाउने भनेको काङ्ग्रेस एमाले हो। यो बालेन, हर्क, रवि, दुर्गा प्रसाईको काम छैन। 84 पछि यिनीहरू डाइनोसर जस्तै लोप हुन्छ। खोज्नुपर्छ बत्ती बालेर दिउँसो बालेनलाई, हर्क रविहरूलाई।
त्यस्तो अवस्था आउँछ सर,
आइसक्यो।
त्यति लोकप्रिय छन् त केपी ओली।
लोकप्रिय नभए चारचोटि प्रधानमन्त्री हुन्थ्यो होला। जनताले बनाएको हो नि, जनमत ल्याएर जितेको हो नि। नेपालको पहिलो पार्टी हो एमाले अहिले पनि, समानुपातिक मतलाई हेर्ने हो भने। त्यसकारण मैले भन्न खोजेको कुरो, यो सरकारको कमजोरी होला, कमजोरीलाई समाधान गर्नुपर्छ। पत्रकारहरूले लेख्नु पर्यो नि त, खोज्नु पर्यो नि।
होइन, आज सरकारले त बोल्न दिँदैन, पत्रकारलाई पनि अंकुश लगाउँछ भन्दैछ।
मनपरी बोल्न पाइन्छ, लोकतन्त्र भन्नाले छाडा जे पाए त्यही बोल्न पाइन्छ। मनपरी तन्त्र हो यो, छाडा तन्त्र हो। सरकारले किन रोकेछ? कसलाई? तपाईँले इन्टरभ्यू लिइराख्नुपर्छ, मैले बोलिरहेको छु, अरूले बोलिरहेको छ। तर छाडा तरिकाले, जुन तरिकाले हिँडिरहेछन् केही मान्छेहरू, यो मुलुकको राष्ट्रियतामाथि खलबलाउनु तरिकाले हिँडिरहेछन्। अमेरिकाका केही झुन्डहरू, एक दिन डलर कमाउनेहरू, नेपालको प्रधानमन्त्री हो नि ओली भनेको प्रधानमन्त्री जाँदा विरोध गर्ने, ती नेपाली होइनन्, ती बेचिएका रहेछन् अमेरिकामा, अमेरिकाले किनिसकेको रहेछ तिनीहरूलाई। अब यहाँ फुटबलमा पनि हेर्नुहोस्, नेपालको प्रधानमन्त्री गएको बेला एउटा प्रधानमन्त्रीको अपमान हुनु भनेको यो राष्ट्रियतामाथि प्रहार हो, आमामाथि प्रहार गर्नु, छुरी हान्नु आफ्नो आमालाई, आफ्नो जन्माउने आमालाई छुरी हान्ने जस्तो। केपी शर्मा ओली एउटा व्यक्ति होइन नि। प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई जुन किसिमको अपमान भयो, यो मुलुक राष्ट्रियतामाथि चाहिँ अपमान भयो।
होइन सर, गणतन्त्रमा त बोल्न त पाइन्छ नि त सर, विरोध गर्न पाइन्छ नि।
छाडा बोल्न गणतन्त्रमा विरोधको शैली हुन्छ, कहाँ विरोध गर्ने भन्ने कुरो हुन्छ क्या। हरेकको काम छ नि, आँखाको काम हेर्ने हो, मुखको काम खाने हो, दाँतको काम पनि होइन, अब कानको काम सुन्ने हो, कानको काम नाकले गरेर हुन्छ, नाकको काम आँखाले गरेर हुन्छ। हरेक बोल्न पाइन्छ, लोकतन्त्र बोल्न पाइँदैन भनेको छैन, रोकेको छैन, तर कहाँ के बोल्ने भन्ने कुरो त्यसको पनि संस्कार होला नि, संस्कृति होला नि, त्यसको पनि एउटा अनुशासन होला नि त। बोल्दा पनि अनुशासन पुर्याउनु पर्यो होला नि त। मन परी गरिदिने, जे पाए त्यही गरिदिने, बौलाउने तरिकाले बोल्ने।
जस्तो अघि त्यो रबि लामिछानेकै केसमा फर्क्यौँ फेरि, रबि लामिछानेको केसमा सहकारी प्रकरणका मुख्य आरोपी जि बि राई यति बेला फरार छन्। जि बि राई कहाँ छन्? सरकारलाई थाहा छैन तपाईँहरूले?
जीवीलाई रबि लामिछानेले सोध्नु, उहाँलाई थाहा छ, उहाँले लुकाएको,
उहाँलाई त थाहा छैन भनिराख्नु भएको छ।
उहाँले त के थाहा छ भन्नुहुन्छ, सबै काम गर्नुहुन्छ, मैले जान्दिनँ, मैले जानिनँ, थाहा छैन, जे गर्यो सबै थाहा छ। दुईवटा पासपोर्ट बनाएको पनि थाहा छैन, दुईवटा नागरिकता बनाएको पनि थाहा छैन, त्यत्रा चाहिँ 85 करोड रुपियाँ चाहिँ सहकारीबाट ल्याएको पनि थाहा छैन, त्यो पैसा मोजबस्ती गरेको छ, बिहेको पार्टी पनि त्यही सहकारीबाट ल्याएको पैसाले गरेको त्यो पनि थाहा छैन। उहाँले के थाहा पाउनु?
ए बिए पनि सहकारीकै पैसाबाट गरेर रहेछ।
उहाँको पार्टी दिएको भन्ने कुरो आइरहेको छ सामाजिक सञ्जालमा मैले हेरेको। र एउटा कुरो मान्छेहरू के भनिरहेछन्, रवि निर्दोष निर्दोष। त्यो गोर्खा मिडिया भनेको को हो? त्यो निर्जीव वस्तु हो। त्यसको म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशक रबि लामिछाने, त्यसको अध्यक्ष जीबी हो, अर्को छवि हो। त्यो गोर्खा मिडियाले गएर पैसा ल्याउँछ कि यिनी मेन हुन्छ, मेन भन्ने कुरो हुन्छ।
मेन अध्यक्षलाई त सम्हाल्नु पर्यो नि त।
निर्देशक महाप्रबन्धक चाहिँ मेन होइन, सञ्चालक होइन। यी तिनैजना दोषी हुन्। दुईटालाई त हालिसक्यो, अब अर्कोलाई हाल्न छिटो हाल्छ यो सरकारले, यो
कहिले ल्याउँछ जि बि राईलाई यो सरकारले, केपी ओली सरकारले जि बि राईलाई कहिले समात्छ?
छिटो महिना दिन पनि लाग्दैन, मङ्सिरभरिमा समात्छ ढिलोमा
ए मङ्सिरभरिमा जि बि राईलाई समात्छ सरकारले?
समात्नै पर्छ। नसमात्दा रवि छोड, रविको विषयमा त फाइनल गर्ने मान्छे त ऊ हो नि त। यो सबै रविले गराएको, मलाई आउन दिएको छैन भनिरहेको छ जीवीले। जनआस्थामा छापिएको छ, त्यसै छापेको होइन। अरू नक्कली भनेर हुन्छ, रविको विषयमा आएको कुरा नक्कली हुन्छ, अरू चाहिँ उनी अरू चाहिँ जम्मै सकली हुने, अरूलाई भनेको चाहिँ अरू कुरो जेसुकै होस्, यो लुकाएको मान्छे रविलाई जीवी भनौँ, जीवीलाई रविले, मैले त एक दुई वर्ष अगाडिदेखि भनिरहेको छु यो विषयमा, अहिले हो भनेको मैले।
त्यो त नक्कली हो भनेर आइसक्यो सर, जे नै नक्कली हो भनेर।
यो रवि परिचालित हो, यो चाहिँ अमेरिकाबाट सञ्चालित पार्टी भनेको मैले। यो स्वतन्त्र जुन पार्टी छ अमेरिकाबाट परिचालित पार्टी हो, नाम मिल्छ, चुनाव चिन्ह घन्टी छ एउटा स्वतन्त्र पार्टीको, कसैले देखेन।
तर त्यो त देखिएन नि त, देखिएन नि त अहिले।
हेर्नु न अहिले गुगल सर्च गर्नु त, अमेरिकन फ्रिडम पार्टी भन्ने छ, त्यसको चुनाव चिन्ह घन्टी, रविको चुनाव चिन्ह घन्टी, नाम एउटै, अमेरिकाबाट हो यहाँ आउनु। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने जसले जे रोपेको छ त्यही फल्छ भन्न खोजेको। तपाईँले नि धान रोप्नु भने धान उब्जिन्छ, मकै रोप्यो भने मकै फल्छ। अनि धान रोपेर मकै फलाउनु खोज्ने फल्दैन नि। त्यसकारण सुन्तलाको बोटमा जति नै तपाईँ गर्नुहोस् कागती फल्दैन, सुन्तलै फल्छ। त्यसकारण जसले जस्तो कर्म गरेको छ त्यसको फल प्राप्त हुन्छ क्या, भोग्नै पर्छ त, भोग्नु पर्दैन गल्ती गरेपछि।
रविले त्यही भोग्दैछन् त्यसो भए है।
यदि रबि लामिछाने निर्दोष हुन् भने सारा रविका ती नेता कार्यकर्ताहरू किन त्यसरी जुलुस लगाइरहेछन्? अहिलेसम्म कुनै नेकपा एमाले काङ्ग्रेस माओवादीको कुनै नेतालाई जेलमा हाल्दा अनुसन्धान गर्दाखेरि आन्दोलन गरेको थाहा छ? संसारमा भएको छ यस्तो? रविलाई त अनुसन्धान गर्दै नहुने। यो त्यसको अघि पनि भने कानुन विधि संविधानभन्दा माथि के चन्द्रलोकबाट आएको रवि छुरै नहुने, केही गर्नै नहुने। त्यस कारणले जनताले बुझिसकेका छन् रवि को हो भन्ने कुरो। आगामी निर्वाचनमा रविले जमानत जोगाउँदैन, सके उठ्नै पाउँदैन, जेलमै सडिन्छन्।
त्यो अवस्था पनि आउन सक्छ।
आउँछ नि, आउँदैन। र
तपाईँ पनि नेकपा एमालेको युवा नेता हुनुहुन्छ होइन, तपाईँले पनि यो देशको भाग्य र भविष्य बदल्नुपर्छ भनेर जुन मुद्दा उठाइराख्नु भएको छ, तर एउटा नयाँ आउँदै गरेको शक्तिलाई यसरी जेलमै पनि जान सक्छ भन्दाखेरि त जनताहरू एकदम निराशमा जाने भइरहन्छ।
नयाँ र पुरानो हुँदैन। अघि मैले भने तपाईँको कुरो मैले बुझेँ, जनता निराशमा गएका छैनन्। यो वितृष्णा अन्त गर्नु एमाले र काङ्ग्रेसको गठबन्धन बनेको।
पुराना दलहरूले केही गर्न सकेनन् यो देश।
नयाँ दलले चाहिँ जे गर्न पाए, चोर्न पनि पाउने, लुट्न पनि छुट, ठग्न जम्मै छुट दिनुपर्ने नयाँ दल भन्नेलाई चाहिँ नयाँ र पुरानो हुन्छ? लु भन्नु न, नयाँ पार्टी नयाँ मान्छेले जे पनि गर्नु हुने। लु भन्नु त तपाईँ, कानुनले नयाँ र पुरानो चिन्छ, दोषी अपराधी र भ्रष्टाचारीलाई चिन्छ। सत्य न्यायको पक्षमा चाहिँ यो सरकार छ। म के भन्छु भने रबि लामिछाने यदि निर्दोष हुन् भने किन यत्रो आतङ्क मचाउनु पर्ने उनका कार्यकर्ताले, नेताले? के न्यायाधीश हुन् रविका नेता कार्यकर्ता सबै अदालतभन्दा माथि हुन्? अनुसन्धान गर्नै नपाउने? यो कानुनी राज्य हो कि होइन? यो विधि अनुसार चल्नुपर्छ पर्दैन? संविधान अनुसार चल्नु पर्दैन? आतङ्क मचाउने एउटा मान्छे सामान्य मान्छेलाई चाहिँ समस्या? लु भन्नु नि तपाईँ।